कसैलाई नै त्यो समस्या नपरोस् भन्ने हेतुले तपाईँको
यो हजुरको कति हो अनुभव हो यसरी मनाइरहेको?
यो त 15औँ धान दिवस हो होइन। हामी अब जस्तै उर्लाबारीमा चाहिँ सुरुवात गरेर हामी अगाडि बढायो।
उर्लाबारीलाई कृषिलाई कसरी हेर्नु भएको छ तपाईँले? समग्र उर्लाबारी।
अब यसपालि हामीले उर्लाबारीमा कृषिको लागि पहिला जस्तो हतारमा एउटा योजना ल्याउनु खोजेका छौँ न, त्यसलाई चाहिँ के गर्नु खोजिरहेको छौँ भने बसेर सरसल्लाह गरेर होइन के केमा कति उ गर्ने हो त, जस्तै धान रोप्ने मेसिन, धान काट्ने मेसिन, धान झार्ने मेसिन होइन, अनि सिँचाइ, मल, बिउ कसरी व्यवस्थापन गर्न सकिन्छ, यी सम्पूर्ण कुराहरू हेरेर बजेटहरू बनाउनु खोज्छ। अब बजेट अलिक थोरै छ हाम्रो, पहिलाभन्दा 7-8 करोड घटेर आएछ, र पनि अब त्यही तरिकाले हेर्दैछौँ, हाम्रो विज्ञहरूसँग पनि सरसल्लाह गरिरहेको छौँ, त्यो तरिकाले अगाडि बढाइरहेको छौँ हामी।
किनकि कृषि प्रधान देश भनिन्छ, कृषिमा नै चाहिँ लगानी कम भएको पाइन्छ नि।
होइन, यो कृषि प्रधान देश भनेर भनिन्छ नेपालमा। अब जस्तै के छ भने अहिले कृषिमा आश्रित भनेको त उयो 60% छ, 60% छ। पहिला पो अब 90%सम्म थियो, 95% होइन। अहिले कृषकहरूमा कृषिबाट चाहिँ केही नहुने रहेछ भनेर तपाईँको सबै मनोबल घटाएर तपाईँको चाहिँ कृषि पेसै छोडिसकेको छ। त्यो भनेको राज्यले कृषिलाई व्यवस्थित तरिकाले अनुदान दिनु नसक्नु, राज्यको पहुँच पुग्नु नसक्नु, कृषि प्रधान देश भनेको छ, बजेट चाहिँ 2% मात्रै छुटाउनु, त्यसले गर्दाखेरि समस्या देखिएको छ।
यो उर्लाबारी नगरपालिकाले यो समग्र उर्लाबारी क्षेत्रमा कृषिको विकासका लागि के कस्ता योजनाहरू अब?
त्यही हामीले त्यहाँनिर चाहिँ बसिरहेको छौँ, छलफलमा हामी अगाडि बढिरहेको छौँ। एउटा यसमा मैले जुन अघि भने अब कृषकहरूको एउटा सिँचाइको कुराहरू भयो, त्यस पछाडि कहाँ कहाँ कति तपाईँको चाहिँ कृषिमा अब मलहरू पनि हामी कट्ठा हेरेर हामी लगाउँछौँ, कट्ठा हेरेर मल लगाउने होइन, एक कट्ठामा 1 किलो 2 किलो लगाउने चलन छ, अनि कट्ठा हिसाबले भन्छ, त्यो पनि प्राविधिक हिसाबले त्यो राम्रो होइन। प्राविधिक हिसाबले के छ भने एक कट्ठा होइन, त्यहाँको माटो कस्तो छन् त्यो माटो अनुसार लगाउनुपर्छ। माटोको त्यो सोइल टेस्ट गरेर लगाउने। उर्लाबारीमा करिब करिब हामीले सोइल टेस्ट पनि सुरु गरिसकेका छौँ र अब अनुदानको हिसाबमा के केमा कति कति गर्ने भन्ने हिसाबले पनि हामी एउटा खाका तयार पारिरहेको छौँ। अब हामी चाँडै यो नगर कार्यपालिकामा पेस गरेर हामी अगाडि बढ्छौँ यसमा।
धन्यवाद।
र अरू प्लटहरूमा पनि यहाँहरू प्रवेशका लागि हार्दिक अनुरोध गर्दछु।
दाइले हेर्नु न कति छिटो रोपे।
बाक्लो भयो भनिदिनु न सर। सर अलि बाक्लो भयो भनिदिनु न, माइकबाट अलि बाक्लो भयो भनिदिनु। सर अलि बाक्लो भयो।
म पनि आउँदैछु।
भाका भाका धान रोपेर यस्तो भएको।
आत्मनिर्भर बनाउने कुराका लागि पनि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम ल्याएका छौँ र हामी यो अवधिको बीचमा करिब 5 लाख मान्छेहरूलाई यसमा रोजगारी दिने गरी कृषिलाई नयाँ ढङ्गले अगाडि बढाउने अभियानमा पनि हामी जुटेका छौँ। हेर्दा कृषि प्रधान देश भनौँ, हामीसँग न तरकारी खानेकुराको लागि माछा मासुमै हामी आत्मनिर्भर छौँ। अब हुँदा हुँदा अहिले त चामल धान पनि बाहिरबाट ल्याउनु पर्ने खालको एउटा स्थितिमा हामी पुगेका छौँ। यसले समृद्ध नेपाल निर्माण गर्ने कुरालाई हामी कृषिमा आत्मनिर्भर गर्ने, कृषिको आधुनिकीकरण गरेर अगाडि बढ्ने अभियानमा लागेका छौँ। यो रोपाइँले यो जागरण अभियानलाई पनि साथ दिन्छ भन्ने मैले विश्वास लिएको छु। सन्देश दिनका लागि पनि म उपस्थित भएको छु र म तपाईँहरूसँग निरन्तर साथमा नै रहनेछु। एउटा कुरा मात्रै मैले तपाईँहरूको बीचमा भन्न छ। अहिले यो मोरङ क्षेत्र नम्बर 3 मा हामीले धेरै काम गरेका छौँ। त्यो मध्ये एउटा राष्ट्रिय गौरवको योजना तमर चिसाङ डाइभर्सन भनेर यो राष्ट्रको ठुलो गौरवको कार्यक्रम चाहिँ हामीले यहाँ योजनामा पारेका छौँ। धेरै मान्छेलाई यो तमर चिसाङ डाइभर्सन भनेको के हो भन्ने कुराको बारेमा बुझाइ अलिक कम रहेछ। अस्ति बेलबारीको एउटा कार्यक्रममा आएको थिएँ, त्यहाँ एकजना साथीले मलाई के भन्नुभयो भने पानी नै नबग्दा त चिसाङ खोलामा यत्रो हालत छ, अब तमरै यहाँ ल्याएपछि त बगाउने नै भए भनेर पनि कतिपयले प्रचार गरेका छन् भनेर मैले सुने। कुरा त्यस्तो होइन। तमरबाट पानी यहाँ ल्याउँछौँ, त्यो ल्याउने भनेको यहाँ खोलामा बगाउनको लागि होइन। त्यो परियोजना भनेको झापा मोरङ सुनसरीको सिँचाइ र खानेपानीको समग्र कार्यक्रमको नेतृत्व गर्ने प्याकेज कार्यक्रम हो। बर्खामा यता पानी आएको बेला त्यो टनेल उतै बन्द हुन्छ, त्यो यता आउँदैन। यता पानी चाहिएको बेला उता थुन्छौँ, यतातिर पानी झार्छौँ र यो खोलामा पनि हामी बाह्रै महिना पानी बगाइरहन्छौँ। यहाँ कहिलेकाहीँ पानी नआउने, बगरै बगर हुने, अनि कहिले पानी आउँदाखेरि अनियन्त्रित हुने कुरा छ। जब पानीलाई त्यसको निश्चित ढङ्गले बगाउने भन्ने बित्तिकै दायाँ बायाँ तटबन्धनको कुरा पनि त्योसँगै सम्बन्धित भइहाल्छ, किनभने यो चाहिँ सामान्य कार्यक्रम होइन, यो राष्ट्रिय गौरवको कार्यक्रम अन्तर्गत हामीले त्यो कार्यक्रम गरेका छौँ। आदिवासी जनजातिहरूको प्रतिष्ठान बन्ने कुरा त तपाईँहरूले मैले भन्नै परेन। अब यही पथरी शनिसरेको भुटानी शरणार्थी शिविरको 106 बिघा जमिनमा हामीले त्यो प्रतिष्ठान निर्माण गर्ने कुरा औपचारिक रूपमा प्रदेश सरकारले निर्णय गरेर त्यो कार्यलाई अगाडि बढाएकै छ। त्यसले गर्दा म यहाँहरूसँग यति मात्रै निवेदन गर्न चाहन्छु, नहुने कुरा नपुग्ने कुरा हामी बोल्दैनौँ। जे कुरा बोल्छौँ त्यो बोलेको कुराप्रति हामी प्रतिबद्ध छौँ, ती हामी पुरा गर्छौँ। त्यो पनि दुई तिहाईको नजिकको सरकार छ भनेपछि कतिपय मान्छेहरूलाई दिनै पछि सिटामल खुवाएपछि मात्रै उसको स्वास्थ्य कन्ट्रोलमा रहनु पर्ने खालको एउटा स्थिति अहिले हामीले देखिरहेका छौँ। माथि पनि त्यो छ, तल पनि मलाई लाग्छ त्यो छ। यहीँका बाटाहरू बनाउने, पिच गर्ने, हाम्रै खोलाबाट गिटीहरू निकालेर यहाँको निर्माण गरौँ भन्दा कुन शक्तिले त्यो कामलाई रोकेको छ भन्ने कुरा पनि तपाईँहरूले नजिकबाट बुझ्नुभएकै छ भन्ने विषयप्रति पनि म यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। मलाई चुनावको बेला परिणाम जे आयो त्यसमा कुनै दुःख छैन, तर मान्छे चिन्ने अवसर तपाईँहरूले पाउनु भएको छ। सुकिला लुगा लगाएर मात्रै मान्छे सुकिलो हुँदैन। मन सफा हुनको निम्ति उसको वचन, व्यवहार र कर्महरू विकास र समृद्धिको पक्षमा यो क्षेत्रका जनताहरूले चाहेको अनुरूप छ कि छैन भन्ने कुरा बुझ्नका लागि पनि तपाईँहरूलाई सजिलो हुनेछ भन्ने मैले ठानेको छु।